छोरी मान्छेको घर हुन्न भन्थ्यो रहेछ है।
मेरो त कहाँ कहाँ कहाँ, अस्ट्रेलिया, काठमाडौँ, झापा, बागलुङ, कहाँ हो कहाँ, घर कहाँ हो भन्दा कहाँ भन्नु कहाँ भन्नु।
छोरीको आफ्नो घर र आफ्नो थर कहिले हुँदैन अरे होइन?
तर यस्तो हुँदो रहेछ हौ, बिहे गर्नुभन्दा अगाडि चाहिँ नाम कमायो भने थर फेर्नु पर्दैन। मलाई एलिना सापकोटा कसैले भन्नुहुन्न, एलिना चौहान भन्नुहुन्छ।
चौहानै भन्नुहुन्छ। सो अलिकति थोरै जुन सफलता एलिनाले पायो, यति सजिलो थियो सफलता पाउनलाई?
त्यो मलाई कस्तो, म चाहिँ साँच्चै भन्नुपर्दा नि सफलताको पछि चाहिँ कुद्दै कुदिनँ कि, अनि आफै आफै भएको। अब तपाईँलाई सक्सेस म लाग्छ होला, मलाई चाहिँ लाग्दैन क्या। मलाई अझै धेरै कति धेरै गर्नु छ जस्तो लाग्छ क्या, किनभने जहिले म आफूभन्दा माथिको मान्छेलाई हेरिरहेको हुन्छु नि त। अनि त्यस पछाडि अब यतिमै भन्ने पनि हुँदैन, अझै धेरै कति धेरै गर्नु छ, अझै धेरै गर्नु छ जस्तो लाग्छ। अनि त्यतिखेर पनि मलाई धेरै चाहिएको थिएन कि, एउटा गीत गरे पनि खुसी हुन्थेँ, दुईवटा रेकर्डिङ भए पनि खुसी हुन्थेँ, प्रोग्रामै नभए पनि खुसी हुन्थेँ। पछि प्रोग्राम आउनु थाल्यो, अलिअलि प्रोग्राम आउँदा पनि खुसी हुन्थेँ, धेरै प्रोग्राम आउँदा पनि खुसी नै हुन्थेँ। त्यही भएर यो करियर सक्सेस यस्तो यस्तो कुराहरूमा चाहिँ म धेरै पछि नलागेको भएर मैले पाइरहेको छु। त्यही भएर म एकदम त्यही कुरामा धेरै सन्तुष्ट छु।
जे त्यसै खुसी हुनुहुन्छ?
एकदम।
सङ्घर्ष कति गर्नु पर्यो लाइफमा?
अब सङ्घर्ष त अब गर्नै पऱ्यो होइन, सानैदेखिको। अब मलाई चाहिँ फेरि यो धेरै सङ्घर्ष यस्तो गरेँ मैले उस्तो गरेँ भनेर सुनाउन बिल्ला लाग्छ कि, किन भन्नु।
म चाहिँ किन सोध्छु भन्दाखेरि चाहिँ तपाईँले किन, म किन सोध्छु, मैले अघि नै भनेको थिएँ यहाँ छ, ए तपाईँले हिजोको दिन सुनाउनु भयो भने तपाईँको कुरा सुनेर, हाम्रो कुरा सुनेर कोही एकजनाले लाइफ चेन्ज गर्छ भने चाहिँ त्यो मेरो लागि सफलता हो क्या। मलाई कति भ्यू जान्छ मलाई त्यो थाहा छैन होइन, बट जतिले हेर्नुहुन्छ त्यहाँमध्ये एकजनाको लाइफ चेन्ज भयो भने चाहिँ मेरो प्रोग्राम आजको सफल मान्छु क्या म चाहिँ।
तर म चाहिँ अब आफ्नो ठाउँमा दुःख थियो होइन, तर मैले भन्दा पनि धेरै दुःख सङ्घर्ष दुःख पाउने मान्छेहरू हुन्छन् नि त। अनि यो कुरा मैले भनिरहँदा छुँदैन क्या, अनि त्यही भएर मलाई आफ्नो सङ्घर्ष बताउन मन लाग्दैन थियो, मेरो लागि सङ्घर्ष थियो, तर मभन्दा पनि अझै धेरै सङ्घर्ष, अझै धेरै दुःखी, अझै कति डबल दुःखी मान्छेहरू हुन्छन् क्या, अनि अझै धेरै सङ्घर्ष गरेर इन्डस्ट्रीमा आएको हुन्छन्।
पक्कै पनि।
तर म चाहिँ के भन्न चाहन्छु भने जसले मलाई हेरिरहनु भएको छ, जसले म यो ठाउँमा एलिनाको ठाउँमा पुग्न पाए हुन्थ्यो भनेर सोच्नुहुन्छ, उहाँहरूले एउटा मात्रै कुरामा ध्यान दिनुभयो भने उहाँहरू सक्सेस हुनुहुन्छ। एउटा भनेको चाहिँ नछोड्ने, मैले गर्छु भनेर त्यो कामलाई पकड्ने। अर्को भनेको कन्फिडेन्ट के, कन्फिडेन्ट चाहिँ जहाँ पनि चाहियो क्या, म चाहिँ कोहीभन्दा कम छुइनँ भन्ने चाहिँ आफूभित्र चाहिँ हुनु पऱ्यो क्या।
चाहियो।